दर्शकवृन्द, किराँत धर्म दर्शनदाता महागुरु फाल्गुनन्द लिङ्देनका पछिल्लो समयमा तस्बिरहरू धेरै आएका छन्। तीमध्ये पनि सबैभन्दा प्रचलित रहेको तस्बिरबारे सो तस्बिरसँग सम्बन्धित ठानिएका अहिले पछिल्लो समय फ्रेमिङ व्यवसायमा स्थापित नाम अशोक योङहाङसँग कुराकानी गर्दैछौँ।
54 सालमा म इन्डिया गएर तपाईँको एक वर्ष उतै बसेँ। मैले यसकै यही छपाउने प्रोग्राम लिएरै गएको थिएँ। त्यसपछि तपाईँको मैले 55 सालतिर चाहिँ नेपालमा भित्र्याएको, 2055 सालमा।
अनि सुरुवातमा तपाईँले कसरी भेट्नुभयो यो नेगेटिभ के भेटेर गरेको सुरु गरेको भन्ने होइन?
यो नेगेटिभ चाहिँ नन्दराज योङहाङको घरमा थियो अरे, तर मैले ल्याएको होइन। तपाईँको नन्दराज योङहाङकोबाट चाहिँ यासेली योङहाङजीले चाहिँ तपाईँको काठमाडौँ ल्याउनु भयो नेगेटिभ। अनि काठमाडौँबाट चाहिँ मैले फेरि पहाडै पुर्याएर तपाईँको पहाडदेखि चाहिँ इन्डिया गएर बनाएर ल्याएको।
यो तपाईँले सुरु गर्नुभन्दा अगाडि सुरु भएको थिएन?
यो थियो तर तपाईँको यस्तो ओरिजिनल फोटो चाहिँ थिएन। तपाईँ स्केच गरेकोहरू अब त्यस्तै अब कसैले अब काल्पनिक बनाए जस्तो त्यसै स्वरूपलाई उतारेर हातले स्केच गरेर चलाएको थिए।
यो सुरुमा धुलाउँदा कसरी धुलाउनु भयो त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो तपाईँको पहिला फोटो, सानो फोटो स्केच गरियो है, सानो नक्सा बनाइयो।
तपाईँले नेगेटिभ भेट्नुभयो होइन, अनि त्यसपछि कसरी सुरु गर्नुभयो? स्केच भनेको नक्सा बनाउनु भयो?
त्यसैले पहिलाकै उसको चेहरा मात्रै थियो गुरुको चाहिँ चेहरा थियो, नेगेटिभमा चेहरा चाहिँ स्पष्टै थियो।
गुरुको चेहरा चाहिँ नेगेटिभमा थियो।
आयो त धुलाउँदाखेरि, नेगेटिभ धुलाउँदा स्पष्टै आएपछि तपाईँको त्यसलाई चाहिँ रङ गरेर आर्ट्सलाई दिएर रङ गरेर अब विभिन्न आइटमको रङ गरियो। कसैले अब पहेँलो लुगा बनाइयो, त्यो पनि अब फिट भएन। अनि धेरै बुढापाकाहरूले सोद्धाखेरि यस्तो खालको लाउनुहुन्न थियो गुरुले भनेपछि यो 9-10वटा स्केच गर्दाखेरि बल्ल यो बनिया हो तपाईँको। यसलाई चाहिँ अनि इन्डिया लगेर त्यो सानोलाई चाहिँ नेगेटिभमा उतारियो। यसको 3 कलरको नेगेटिभ छ। यो येल्लोको एउटा, येल्लो ब्ल्याक र ब्ल्याक एन्ड र व्हाइटको एउटा, अनि अरू कलरको एउटा, 3टा नेगेटिभबाट चाहिँ यो इन्डियामा गएर प्रिन्ट गरेर ल्याएको।
त्यतिखेर कति जति खर्च लाग्यो तपाईँको?
त्यसबेला तपाईँको 56 सालमा तपाईँको 46,000 जति खर्च भएको थियो। 46,000मा मलाई तपाईँको 2,500 प्रति चाहिँ मैले प्रिन्ट गरेर नेपालमा भित्राएको।
अनि यो सुरु गर्दाखेरि तपाईँले महागुरुको नाम सुन्नुभएको थियो पहिले?
पहिला मैले 3-4 वर्ष अगाडि नै सुनेको थिएँ। त्यसबेला अब त्यो वास्ता भएन, अब सानै थिएँ म। तपाईँको 17-18 वर्ष पुगेपछि चाहिँ मलाई चाहिँ उहाँ चाहिँ शक्तिशाली गुरु हुनुहुँदो रहेछ, हाम्रो किराँत धर्म दर्शनको लागि चाहिँ एउटा हामीहरूले सारा संसारले मान्नै पर्ने गुरु रहेछ भन्ने मलाई लागेको थियो। अनि यसपछि मैले यसमा चाहिँ पुरा ध्यान दिएर चाहिँ यो फोटो चाहिँ बनाएको हो।
अनि यो त्यतिखेर यो त्रिशूलहरू कण्ठहरू चाहिँ केही पनि देखिँदैन थियो, तपाईँहरूले आफै कल्पना गरेर बनाउनु भएको थियो?
देखिँदैन थियो, यो थिएन, कल्पना बनाएको।
काल्पनिक बनाउनु भयो। त्यो एकचोटि भन्नुहोस् न, त्यो तलको के के बनाउनु भयो तपाईँहरूले, कसरी बनाउनु भयो, कसले बनायो होइन?
यस यो तपाईँको यो तपाईँको बाघको छालाहरू आर्ट्सलाई बनाइयो है, आर्ट्सले बनाइदियो बाघको छाला जस्तो। अनि यो चाहिँ तपाईँको मखमलको कपडा काटेर टाँसियो। यो यासेली योङहाङ दाइ र मैले नै काटेर मिलाएर बनाएको हो। अनि त्यसपछि त्यसलाई चाहिँ अनि त्यसपछि यसमा रङ लगाइयो, रात पहेँलो र येल्लो रङ लगाइयो पहेँलो, अनि यसमा रातो रातो रङ लगाइयो। यो चाहिँ तपाईँको। अनि त्यसपछि त्रिशूल बनाइयो। अनि त्यसपछि यसलाई फोटो खिचियो, फोटो खिचेर फेरि नेगेटिभ उतारेर बल्ल फोटो बनेको हो यो।
अनि माथि गहनाहरू चाहिँ,
यो गहनाहरू पनि सबै स्केच गरेरै बनाएको, हातले स्केच गरेको। यो तपाईँको यिनीहरू पनि स्केच गरेको अलिअलि रूप देखिन्थ्यो, तर तपाईँको सेतो मात्रै थियो यसलाई। अनि यसलाई अलिअलि पहेँलो पहेँलो बनाउनु खोजियो। अनि यो शिरबन्दी पनि देखिन्थ्यो तपाईँको, देखिन्थ्यो, अलिअलि देखिन्थ्यो। अनि त्यसपछि यो चाहिँ हातले पछि आर्ट्स गरेर चाहिँ घाम बनाइदियो हो हामीले सुरुमा।
अनि उहाँ यसरी बाघको छालामाथि नै बस्नुहुन्थ्यो भन्ने अनि त्रिशूलै बोक्नुहुन्थ्यो भन्ने चाहिँ थाहा थियो तपाईँहरूलाई?
यो मलाई सम्पूर्ण अब यस्तोमा बस्थ्यो, यसरी हिँड्नुहुन्थ्यो भनेर त मलाई त अब थाहा थिएन। तर बुढापाकाहरूलाई सोद्धाखेरि अब उहाँ चाहिँ अब यस्तो भेष धारण गरेर हिँड्नुहुन्थ्यो भन्नुहुन्थ्यो। अनि बनाउँदा कुन चाहिँ बनाउँदा उपयुक्त हुन्छ भन्दाखेरि अब बाघको छालामा बसेको बनाउनुपर्छ भन्ने चाहिँ बुढापाकाको सन्देश मार्फत चाहिँ मैले बनाएको हो।
तपाईँको भनाइअनुसार यो नेगेटिभमा चाहिँ अनुहार चाहिँ प्रष्टै थियो, अनुहार चाहिँ यही हो, फरक छैन।
प्रष्टै थियो, यही फरक छैन।
अब शरीर चाहिँ अरू बनाइएको।
शरीर चाहिँ सबै बनाइएको हो।
ए, त्यो तपाईँले बनाउनुभन्दा अगाडि फोटो बजारमा निस्केकै थिएन?
बजारमा निस्किया थियो, तर तपाईँको यही रूपको चाहिँ निस्किया थिएन, यो फेस ओरिजिनल फेसको चाहिँ निस्किया थिएन।
निस्किएको थियो? ए, कस्तो चाहिँ निस्केको थियो पहिला बजारमा चाहिँ?
तपाईँको आकार चाहिँ यस्तै, तर तपाईँको अलिकति फेस चाहिँ आर्ट्स गरेर पोतिएकोहरू, स्केच गरेकोहरू, नयाँ मोडलको बनाएकोहरू मात्रै थियो।
यो तपाईँले भेट्दा त सादामा थियो होला नि यो त, होइन?
यो त ब्ल्याक एन्ड व्हाइट, सानो ब्ल्याक एन्ड व्हाइट टुक्रा मात्रै थियो, टुक्रालाई चाहिँ बनाएको हो ब्ल्याक एन्ड व्हाइट नेगेटिभ।
अनि कसले खिचेको रहेछ त्यो तपाईँलाई थाहा छ?
यो चाहिँ अब कसले खिचेको भन्ने चाहिँ अहिलेसम्म यकिन थाहा छैन,
कहाँको मान्छे के हो भन्ने केही अन्दाज छ?
केही थाहा छैन। अब यता कता सुनिन्छ तपाईँको विदेशी पर्यटक चाहिँ यो तपाईँको कञ्चनजङ्घा हिमाल चढ्न जाँदाखेरि क्यामेरा बोकेर आएको थियो अरे। त्यस बेला चाहिँ विदेशी पर्यटकले चाहिँ खिचेर चाहिँ अब बास बस्न चाहिँ हाम्रो गाउँमा नागीमा पुग्दाखेरि त्यहाँ अब धुलाएर छोडिराखेको भन्ने सुनिएको छ।
अनि तपाईँले बनाउनु भयो त्यतिखेर त्यत्रो लगानी गर्नुभयो, पैसा चाहिँ कहाँदेखि पाउनुभयो? म तपाईँसँग प्रशस्तै थियो कि अचानक लाउनु भयो कि के हो?
होइन, पैसा त म तपाईँको पहिला हाम्रोमा एउटा सानो ताप्लेजुङ जाने बाटो जाने सुरुवातमा ट्र्याकको सुरु भएको थियो। त्यस बेला मैले ठेक्का लिएको थिएँ बाटोमा। ठेक्का लिँदाखेरि मैले तपाईँको 1.5 लाख जति इन्कम गरेको थिएँ, 1.5 लाख जति इन्कम गरेको थिएँ। अनि केही पैसा घर बनाएँ, अनि अरू पैसा चाहिँ बोकेर म यो प्रिन्ट गर्नलाई नै भनेर अब इन्डिया पसियो। इन्डिया पस्दा पनि भनेको ठाउँमा मैले अब गर्न पाइनँ, भने जस्तो ठाउँ अब कहाँ गर्छ, कहाँ प्रिन्ट गर्छ, फोटो पोस्टरहरू कहाँ बनाउँछ भन्ने मलाई पत्ता लगाउनै 2-4 महिना लाग्यो। अनि त्यसपछि त्यही सिलसिलामै म त्यहीँ काम गर्दै बसेँ इन्डियामा 1 वर्ष। त्यसपछि त्यो सफल पारेर मात्रै म नेपाल 1 वर्षभित्रै फर्केँ, फोटो लिएरै फर्केँ गुरुको।
अनि तपाईँको लगानी उठ्यो त यसले?
लगानी त तपाईँको के उठ्नु र अब उठेको छैन लगानी त। अब त्यसै मैले धर्मको लागि अब पछि भविष्यमा मलाई नभए पनि मेरो अब सन्तानलाई, मेरो गाउँको छरछिमेकलाई अब होस् गुरु यस्तो थियो चिनियोस् भनेर मैले प्रचार प्रचारको लागि मात्रै यो बनाएको हो।
अनि कस्तो लाग्छ तपाईँलाई यो गुरुको आशीर्वाद अथवा माङमिङसोहाङमा प्राप्त गरेको छु जस्तो लाग्छ यसो विगतलाई सम्झेर हेर्दा?
मैले विगतलाई सम्झेर हेर्दाखेरि अब अहिले चाहिँ मैले यस गुरुकै आशीर्वादले गर्दा नै मैले अब यही फोटो व्यवसायमै अब अहिलेसम्म लागिरहेको छु। अब उहाँकै मलाई चाहिँ आशीर्वाद नै लाग्यो जस्तो लाग्छ मलाई चाहिँ।